रास्वपा सांसद गणेश पराजुलीले बजेट भिसा प्रकरण भिसाको मात्रै नभई मानव तस्करीको गम्भीर भएर छानबिन हुनुपर्ने बताउनु भएको छ। मंगलबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै पराजुलीले मानव तस्करी भइरहेको उजुरीको अनुसन्धान नगरेर गृह प्रशासनले त्यसलाई प्रश्रय दिएको आरोप समेत लगाउनुभयो। अध्यागमनबाट बजेट भिसा मार्फत नेपालीहरूलाई बेच्ने प्रकरणमा राज्यको निकायहरू नै जोडिएकाले गृहमन्त्री रमेश लेखकको राजीनामा केवल नैतिकताको विषय मात्रै हुन नसक्ने उहाँले बताउनुभयो। सांसद पराजुलीले भिजिट भिसा मार्फत मानव तस्करीको विषयमा अख्तियारको छानबिन प्रक्रिया अघि बढाएर अध्यागमनका कर्मचारीलाई पक्राउ गर्न खोज्दा गृह मन्त्रालयले दोषी देखिएका कर्मचारीलाई बचाउनका लागि रातारात सरुवा गर्ने काम गरेको आरोप लगाउनुभयो। गृहमन्त्री लेखकलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा फराकिलो भएकाले राजीनामा दिन लगाएर अनुसन्धानको घेरामा लगाउनु पर्ने उहाँले बताउनुभयो।
अध्यागमनबाट भिजिट भिसा मार्फत लाइन मिलाएर नेपाली जनतालाई बेच्ने प्रकरणमा स्वयं राज्यका निकायहरू जोडिएको कुरा प्रकरण बाहिर आउँदै गर्दाखेरि राज्यको निकायले कारवाही गर्नुको सट्टामा बचाउने प्रकरणमा लागि परेको छ। यतिखेर हामी गृहमन्त्रीज्यूको राजीनामाको माग गर्दैछौँ। राजीनामाको माग गर्दै गर्दा नैतिकताको मात्र प्रश्न उठाएर माग गरिरहेका छैनौँ साथीहरू, यो बुझिदिनुपर्छ यहाँहरूले। निकै लामो समयदेखि अध्यागमनबाट नेपाली चेलीहरूलाई मानव तस्करी गरेर विदेश पठाइँदैछ भनेर गरेको उजुरीलाई गृह मन्त्रालय तत्कालीन अवस्थामा छानबिन गर्नुको सट्टामा ओठे जवाब दिएर हामीले अध्यागमन कानुनअनुसार चलाएका छौँ भनेर टार्ने प्रयास गरेको थियो। यहाँलाई स्मरण छ होला 2081 साल पौष 5 गते वेबसाइटबाट दिएको उजुरीको विषयमा, त्यो उजुरीको विषयमा गृह मन्त्रालयले तत्काल छानबिन गर्नु पर्थ्यो, त्यहाँ रहेका कर्मचारीहरूलाई अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो र मानव तस्करी भएको छैन भन्ने सुनिश्चितता गराउनु पर्थ्यो। तर ओठे जवाब दिएर टार्ने प्रकरण गरियो। जब गृह मन्त्रालय स्वयंले जसले नियमन गर्नुपर्ने हो, जसले नेपाली जनतालाई बचाउनु पर्ने, उद्धार गर्नुपर्ने, उनीहरूलाई बचाउनुको सट्टामा अझ त्यो तस्करीलाई प्रश्रय दिने गरी त्यो मानव बेचबिखन प्रकरणमा जोडिने गरी नै व्यवहार देखाउने गरी अध्यागमन कानुनसम्म चलिरहेको छ भनिरहेको थियो र प्रत्येक दिन नेपाली जनता बेचिरहेका थिए, विशेष गरी नेपाली चेलीहरू त्यहाँबाट बेचिरहेका थिए र बेचिने प्रकरणमा यिनीहरू जोडिरहेका थिए, पैसा असुलिरहेका थिए, करोडौँमा पैसा असुलिरहेका थिए। बारम्बारको उजुरीपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढायो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रकरण अगाडि बढाएर अधिगमनका कर्मचारी र अधिगमनका प्रमुखलाई पक्राउ गर्ने प्रक्रियामा पुर्याइसकेपछि गृह मन्त्रालयले त्यहाँ दोषी देखिएका कर्मचारीलाई कारवाही गर्नुको सट्टामा सस्पेन्ड गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा काम नगरिकन बचाउनको लागि रातारात सरुवा गरेर गृह मन्त्रालय लिएर आयो। अब यहाँ गृह मन्त्रालयले मानव तस्करीसँग जोडिएका विषयलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो कि बचाउनु पर्ने हो त? यतिखेर त्यसकारण हामी गृहमन्त्रीको ज्यूलाई नैतिकताको प्रश्न सोधिरहेका छैनौँ। उहाँलाई दोषीसँग जोडेर हेर्ने शङ्काको दायरा निकै फराकिलो भएको छ, तथ्य र प्रमाणहरूले जोडेको छ। त्यसकारण आज हामीले गृहमन्त्रीको जवाब खोजिरहेका छैनौँ, नैतिकताको रूपमा मात्र उहाँको राजीनामा माग गरिरहेका छैनौँ। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनको लागि उहाँको राजीनामा सबैभन्दा पहिला न्यूनतम माग हामीले राखेका छौँ।
पराजुलीले उक्त प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरेर सत्य तथ्य छानबिन गर्ने र दोषीलाई कडा कारबाही हुनुपर्ने धारणा राख्नुभयो।